भौगोलिक रूपमा विकट भनेर चिनिने रघुगंगा गाउँपालिकाको वडा नम्बर 6 स्थित ठाडाखानी गाउँमा सडक पुगेपछि सदरमुकाम आवत जावत सहज भएको छ। आलुको पकेट क्षेत्रको रूपमा चिनिने गाउँमा सडकले थप आलु व्यवसायलाई सहज गराएको छ। आलुसँगै वनमा फल्ने टुसा, ढकाई लगायतका तरकारीको माग बजारमा बढेपछि यो व्यापारबाट वर्षेनी आम्दानी बढ्दै गएको स्थानीयको भनाइ छ।
गाडी आउने बाटो त हाम्रो त आलु त घरमा पनि ल्याउँदैनौँ, त्यही बारीबाट बेच्ने हो, गाडीमा लाँदै बेच्दै। पहिलाभन्दा त धेरै सुविस्ता भयो। ए आज हामी टुसा टिप्न ढगाई टिप्न आएको हो। यो टुसा ढगाई पनि अहिले साँझै यति खाने राख्ने, अरू सबै पोका पारेर बेच्ने हो, गाडीले लान्छ। अनि पैसा यति यति हुन्छ आजकल त हाम्रो घरमा पैसा।
ठाडाखानीबाट सडक विस्तार गर्दै कुइने खानीसम्म सडक पुर्याउने कामलाई तीव्रता दिएको छ। सांसद विकास कोषको 25 लाख रुपैयाँ र 2,50,000को श्रमदान गरी 27,50,000 रुपैयाँको कुइन खानीमा सडक पुर्याउने काम तीव्र पारिएको छ।
24,75,000को योजना थियो र यहाँ हामीले लगभग 4 किलोमिटर बाटो खनिसकेको छ कुइने जानको लागि। हाम्रो कुइने खानी र ठारखानीको लागि यो मेन सडक हो। हाम्रो सबभन्दा मुख्य खेती कृषि हो। कृषिमा आलु, मकै, जौ, गहुँको लागि यहाँको नेचुरल भनौँ अथवा त्यसलाई अर्ग्यानिक खेतीहरूले यहाँबाट बजारसम्म पुर्याउनको लागि यो बाटो एकदम इम्पोर्टेन्ट र महत्त्वपूर्ण छ।
ठाडाखानीबाट सडक विस्तार गर्दै ठाडाखानीको उमे डाँडा खर्क धुरीदेखि भेडी खाल्टोको राउनी खर्कसम्म 7 किलोमिटरको काम भइरहेको बेनी पाखापानी सडक आयोजना उपभोक्ता समितिका अध्यक्षले जानकारी दिए। कुइने खानीमा पुग्न सडकसँगै 2 घण्टा पैदल हिँडेर पुग्न सकिन्छ भने धौलागिरी गाउँपालिकाका भेडी खाल्टावासीलाई पनि सहज भएको छ। सडकले दुर्गम बस्तीको जीवनस्तरमा परिवर्तन गरेको छ। समय सदुपयोगसँगै स्थानीयहरूमा उत्पादन हुने वस्तुको माग तथा महत्त्व बढेको छ। धीरन खत्री, म्याग्दी।